अस्ति भर्खर मात्रै एउटा पाल्पामा घटना घटेको छ तपाईँको, मान्छेलाई सर्पले टोकेको चाहिँ देखिएको छैन। उहाँ राति उठेर बाथरुम जानुभयो, फर्केर आएर सुत्ने बेलामा बिस्तारामा करेट सर्प देख्नुभयो। त्यो देखेपछि उहाँ बेहोस हुनुभयो। अनि त्यहाँका मान्छेले अस्पताल लिएर गए, अस्पतालले मृत घोषणा गरिदियो। मृत घोषणा गरेर उसमा के अरे हाम्रो उसमाथि राखेर चितामाथि राखेर जलाउने बेलामा चाहिँ हातहरू अङ्गहरू चलिसकेपछि चाहिँ उहाँलाई पुनः लिएर आएर अस्पतालमा राखियो र उहाँ अहिले बाँचेर ठिकठाक हुनुहुन्छ।
दर्शकवृन्द, यति बेला मेरो छेउमा हुनुहुन्छ बुबा छोरी, बुबा एमलाल भण्डारी र छोरी खुस्बु भण्डारी। बाबाले त खुस्बुलाई छोरी होइन छोरा भनेर बोलाउनुहुन्छ जस्तो लाग्यो, अघि पनि छोरा छोरा भन्दै हुनुहुन्थ्यो हो?
र यो चाहिँ हामी आज सर्प उद्धार गर्न आएका थियौँ। हामी यति बेला चितवनमा छौँ। हाम्रो एमलाल भण्डारीसँगै यहाँ घरमा सर्प आएको छ भन्ने कुरा थाहा पाइसकेपछि यहाँ आयौँ। र मलाई आजभन्दा पहिले एकदमै सर्पसँग डर लाग्थ्यो, तर यहाँ यो धामन सर्पले केही गर्दैन भनिसके पछाडि मैले यो घाँटीमा बेर्नसम्म हिम्मत गरेको छु। रातिमा
नडाटिकन भन्नु कति डर लागिरहेछ।
लागेन, तपाईँले बरु होला।
दर्शकवृन्द, सर्प घरभित्र पस्न साथ उहाँहरूलाई फोन आउँछ र तुरुन्त उहाँहरू आफूले खाना लाएको भागलाई छोडेर भए पनि सर्प उद्धार गर्न जानुहुन्छ र धेरै व्यक्तिहरूलाई बचाउनुहुन्छ।
कहाँनिर छ त नि सर्प खै? ए घर कहाँनिर हो थाहा भएन कि यो गैँडाकोट नगरपालिका कट्न पर्छ पर्दैन? कालिका मन्दिर जाने बाटो।
सामाजिक सञ्जाल टिकटक, युट्युबमा आफूले सर्प उद्धार गरिरहेको र धेरैको ज्यान बचाइरहेका दृश्यहरू राखेर यति बेला उहाँहरू चर्चित पनि हुनुहुन्छ।
एक ठाउँ हामी उद्धार गर्न भनेर गइयो, एकजनालाई लाइट देखाउनुहोस् भनेर गोठको भित्रपट्टि थियो कोठामा, लाइट देखाउनुहोस् भनेर लगाएको थिएँ, लाइट देखाइराख्नु भएको थियो। माथिबाट सुवा गरेर निस्केको त लाइट त्यहीँ छोडेर मान्छे टाप खुवाइदिए। अनि त्यो गएपछि म अँधेरोमा चाहिँ अब के समाउने भन्दाखेरि लाइट कहाँ भयो फेला पार्न सकिएन, समाउँदाखेरि सर्पको गर्दनभन्दा तलपट्टि समाउन पुगेछु। अनि त्यसले आएर फर्केर टोक्यो, त्यति बेला पनि रगताम्मै भएँ।
कतिपय सर्पहरू जसले टोक्यो भने पनि हामीलाई विष लाग्दैन, तर पनि हामी यत्तिकै डराइराखेका हुन्छौँ। उनको टोकाइबाट, उनको विषले भन्दा हामी डरले मरिरहेका हुन्छौँ।
फेरि अब टुप्पी सुप्पी पनि पालेको छु होइन, फुकेर नि सन्चो गराउँछु मैले सर्पले टोकेको।
कसरी?
अविषालु सर्पले टोक्यो भने विष।
ए त्यो त त्यसै यो भनेपछि गाउँघरमा चाहिँ फुकेर सन्चो हुने सर्पहरू यिनै हुन्।
त्यही भएर होइन यो हो मैले यही कुरालाई चाहिँ प्रश्न पार्नको लागि चाहिँ भन्न खोजेको कि जस्तै सर्पले टोकिहाल्यो भने फुकेर सन्चो हुन्छ भन्ने भ्रम चाहिँ आजै तपाईँहरूको यो च्यानल मार्फत चाहिँ म जानकारी दिन चाहन्छु, कहिले पनि सन्चो हुँदैन। उपचार भनेको सर्पकै प्रतिविष हो जो अस्पताल नगएसम्म कहीँ पनि पाइँदैन। जस्तै मेरो बाले फुकेर सन्चो हुन्छ, मेरा हजुरबाले फुकेर सन्चो हुन्छ, हो मैले भने नि त धामनले टोकोस् म फुकेर सन्चो गराउँछु।
उहाँहरूले धेरै जनचेतनामूलक सामग्रीहरू टिकटकमा, युट्युबमा राखिरहनु भएको छ, जसले गर्दा कुन सर्पबाट डराउने, कुन सर्पबाट नडराउने र बच्नको लागि के के गर्नुपर्छ भनेर सावधानीका उपायहरू पनि हामीलाई सिकाइराख्नु भएको हुन्छ। कुनै कुनै सर्पले छोयो भने पनि अथवा पुच्छरले हान्यो भने पनि जहाँ हान्यो त्यो भाग चाहिँ सुक्ने रे, मेरो हातमा हान्यो भने चाहिँ अथवा हातमा छोयो भने चाहिँ मेरो हात सुक्ने भन्ने एउटा त्यो भनाइ छ, त्यो हुन्छ त्यस्तो?
यो गयो इलाम खायो सिलाम आउँदाखेरि धोती लिलाम भन्दै उफ्रिँदै नाच्दै गर्थे, त्यस्तै हो। यो कहीँ पनि सत्यता यसमा चाहिँ कहीँ पनि छैन। त्यो त्यसरी हानेर सुक्ने भए त म अहिलेसम्म कतिचोटि सुक्थेँ, झन् फुलिँदै गएको छु म। सर्पले काँचुली फेरेको हुँदा भाग्यमानी भन्दा पनि सर्पको खुट्टा देख्यो भने भाग्यमानी हुन्छ भनेको चाहिँ मैले सुने हो। काँचुली फेर्ने भनेको चाहिँ यसले 6 महिनामा एकचोटि चाहिँ आफ्नो शरीरको बाहिरी भागमा रहेको जति पनि चाहिँ फोहोर हुन्छ यसलाई नुहाइदिने आमा बा छैनन्, साबुन लगाइदिने कोही छैन होइन। त्यो निकाल्नको लागि चाहिँ त्यो फोहोर निकाल्नको लागि चाहिँ कुनै पनि एकदमै अप्ठ्यारो ठाउँमा गएर आफ्नो टाउको मात्रै निकाल्न सक्यो भने पहिला शरीर फुल्ल्याउँछ, फुल्ल्याएपछि काँचुलीको साइज बढ्छ, अनि जो त्यो अप्ठ्यारो ठाउँमा गइसकेपछि आफ्नो साइजलाई सानो गराउँछ, अनि त्यो काँचुलीहरू जहाँ जहाँ छोइएको हुन्छ त्यो ठाउँमा रहेर आफू चाहिँ निस्केर जान्छ। नितान्त उसले चाहिँ सरसफाइ जस्तै हामीले नुहाएर कपडा फेरे जस्तै हो, त्यसले चाहिँ त्यो भाग्यमानी हुने भन्ने कुरा चाहिँ कहीँ पनि होइन। तर अर्को कुरा भनेको चाहिँ तपाईँले भने जस्तै अब धार्मिक आस्था अनुसार, धार्मिक उसलाई मान्ने अनुसार चाहिँ कहीँ रहेछ भने अब मैले पनि देखाएको छैन, त्यसलाई कसरी हो भनौँ, गुरुहरूलाई सोद्धा पनि त्यसमा चाहिँ सत्यता छैन भन्नुहुन्छ।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा।
दर्शकवृन्द, यति बेला म चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 4 मा पर्ने अनुपम टोलमा आएको छु।
वातावरणको बारेबाट आज चाहिँ अक्सिजन नपाएर कुन कुन देशबाट सिलिन्डर बोकेर लिएर आउँछन्, भएका पिपल काट्यो, भएको जङ्गल फाँडेर र आगो लाएर भ्यायो, अनि जङ्गलमा भएका सर्प तिम्रा घरमा नआएर कहाँ जान्छन् त? पहिला त यो सर्प आउने वातावरण नबनाउनको लागि त जङ्गल बचाउनु पर्यो नि। त्यहाँ जङ्गलमा चराचुरुङ्गी हुन्छन्, त्यही खाएर बाँच्छ। तपाईँले भने जस्तो खरायो मुसाहरू त्यही जङ्गलमा हुन्छन्, त्यही खाएर बाँच्छ। अनि अजिङ्गर किन बस्तीमा आउँछ त?
यति बेला म उहाँहरूको घरमै आइसकेको छु र उहाँहरूसँग केही मिठा मिठा कुराकानी र उहाँहरूको साहस र तपाईँहरू सामु केही जनचेतनामूलक भिडियो पनि राख्दैछु। दर्शकवृन्द,
जस्तै औँलामा टोक्यो भने, चरप्प कस्यो भने समयमा अस्पताल पुग्न सक्नुभयो भने त तुरुन्त त्यही औँलो मात्रै ड्यामेज होला। यदि पुग्न सक्नु भएन भने त्यो बाँधेको घाउबाट तलको भट्टी भाग पुरै ड्यामेज भएर त्यो नकाटेसम्म उपचार चाहिँ सम्भव छैन। कि त मान्छे मर्ला होइन, त्यो भाग काट्न सक्न पर्ने हुन्छ भोलि गएर, अथवा नभए फेरि त्यो जति बाने पनि बानैको हिसाबले तपाईँको दिमागमा के गर्छ भने तपाईँले चरप्प कस्दाखेरि अहिले सर्पले नटोकिकन बेसरी रसीले बाँध्नुहोस् अनि आधी घन्टा तपाईँ बस्नुहोस्, तपाईँको दिमागमा के के आउँछ, तपाईँको हात सुनिन थाल्छ, रगतहरू निला चाहिँ नसाहरू निला हुँदै जान्छ भनेपछि हाम्रो त्यो भित्रको भावनाले पनि त्यहाँ अटोमेटिक विष उत्पादन गरिदिए जस्तो गरेर त्यो चाप जुन कसिएको घाउ हुन्छ त्यसलाई चाहिँ पीडा दिन थालिसकेपछि मलाई सर्पले टोकेको झन् धेरै पीडापछि झन् भएको छ, झन् पछि झन् भएको छ भनेर मान्छे चाहिँ अचेत भएर चाहिँ मर्ने सम्भावना हुन्छ। म जन्मदाखेरि पनि मलाई चाहिँ आमाले आफ्नो दुध नआएर काला बाख्राको दुध दोहेर खुवाउनु भएको अरे, आमाले पनि अहिले पनि भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि तँ बलिलो पनि छस्, तँलाई चाहिँ केहीबाट डर पनि लाग्दैन भन्नुहुन्छ। डर मलाई एकदमै डर केबाट लाग्छ भन्नुहुन्छ भन्दाखेरि मैले कोही गलत काम गर्छु कि भन्ने मात्रै डर लाग्छ, नत्र यो संसारमा मलाई गाली गलौजबाट कसैसित रिस राग भएर चाहिँ डर लाग्दैन। 5 वर्षदेखि चाहिँ यो कामलाई चाहिँ पछ्याइरहेको छु। यो कामलाई हजुरले त्यो पक्कै पनि त्यो प्रश्न सोध्नुहुन्छ किन पछ्याइयो भनेर। मैले चाहिँ समाजमा आज नेपालमा चाहिँ 25% मान्छे लगभग लगभग आत्तिएर सर्पले टोक्नुभन्दा पनि मलाई सर्पले टोक्यो, अब म बाँच्दिनँ भनेर चाहिँ हार्ट एट्याक हुने आत्तिएर मरेको अवस्था छ। त्यो सर्पले टोक्दा बित्तिकै मै आफै बिहोस हुन्छु कि भन्ने पनि भएको थियो, किन भन्दा सर्पले मलाई त्यतिखेरसम्म टोकेको थिएन। जुन दिन टोक्यो रातिको 10 बजेको थियो, मेरो AK-47 छ त्यहाँ, अहिले देखाउँला हजुरलाई हतियार मेरो।
त्यो हतियार, तपाईँले सर्प समात्ने हतियार,
अरूले AK-47बाट गोली हान्छन्, मैले चाहिँ त्यसले बचाउँछु कि, मेरो AK-47 त्यहाँ छ।
गोली हान्छन्, बचाउनुहुन्छ।
नेपालमा चाहिँ 89 स्पेसिसहरू फरक फरक प्रजातिको सर्पहरू पाइन्छ। त्यो मध्ये 17वटा प्रजाति चाहिँ विषालु नै भनेर भनिन्छ। त्यो 17वटा प्रजातिले अनि सर्पले टोक्दा बित्तिकै विष छोड्छ भन्ने चाहिँ हुँदैन के। कहिलेकाहीँ चाहिँ सर्पले टोक्ने तर विष नछोडेको ऊहरू पनि हुनसक्छ। त्यही भएर यसले टोकेर छोड्छ, यसले टोकेर छोड्दैन भनेर यत्तिकै भन्न चाहिँ मैले सक्दिनँ।
त मूर्ख हो नि त, सबैलाई सज्जन बनाउनको लागि गरेको, मेरो जस्तो काम नगरिदिनुहोस्। मैले त्यसलाई खेलाइराखेको छु, त्यसमा खेलासी गरेको छु, हाँसेर मजाक उडाएको छु भने म गलत हो।
नागदेवता भनेर मन्दिरहरूमा अथवा कोही माताहरूले पनि यसो घाँटीमा बेरिरहेको सर्प हुन्छ यो सर्प है, भनेपछि यसमा विष हुँदैन।
हजुर, धामन सर्पमा चाहिँ विष हुँदैन। अनि त्यस्तो गर्दाखेरि चाहिँ कोही थाहा नभएको मान्छेलाई त ओहो कस्तो ठुलो काम जस्तो लाग्छ नि त। त्यसले गर्दाखेरि कुनै कुनै पनि सर्प उसले त अब यत्तिकै स्केल्स हेरेर त चिन्दैन, अनि मैले नि त्यस्तै गर्छु केही गर्दो रहेन रहेछ भनेर उसले विषालु सर्प समात्यो भने त उसको ज्यान जान सक्छ। त्यही भएर त्यस्तो रङ इन्फर्मेसनहरू चाहिँ पास नगरिदिनु। यदि थाहा छ त्यही कुरा हजुरले हातमा समातेर यो धामन सर्प हो, यो अविषालु हुन्छ भन्नुहुन्छ भने हामी राम्रो भन्छौँ, तर म माता हो यस्तो गर्छु उस्तो गर्छु त्यस्तो चाहिँ नगरिदिनु भन्न चाहन्छु।
जस्तो अर्को पानी सर्प भन्ने पनि हुन्छ होइन, पानीमा चाहिँ धेरै पाइने सर्प, यो सर्पले चाहिँ टोक्यो भने विष लाग्ने, मान्छे मर्ने चान्सेस कति हुन्छ?
पानी सर्पमा विष चाहिँ हुँदैन, तर हामीभन्दा ठुलो बाबाले या डक्टरहरूले भनेअनुसार उसले टोकेको चाहिँ एकदम बढी दुख्ने हुनाले मान्छेहरू चाहिँ बिहोस हुन्छ, लगभग 1-2 घन्टासम्म बिहोस हुन सक्नु।
विष हुने चान्सेस रह्यो।
हजुर।
तर
चान्सेस। हामी सबभन्दा पहिला चाहिँ अविषालु सर्प छ भने जहाँनिर समात्छौँ त्यहाँ बाल्टीमा हाल्छौँ, अनि छोरीलाई चाहिँ ल समात भनेर छोरीलाई लिएर हिँड्छु होइन। अनि अँधेरो अँधेरो हुन लागेपछि त्यही घरको वरिपरि छोडिदिन्छु फेरि, किन भन्दा त्यो अविषालु हो, त्यो समाजलाई केही गर्दैन, समाजलाई चाहिने सर्प हो, त्यहीँ छोडिदिन्छु भनेर भन्यो भने त त्यहीँ पिट्न बेर लाउन। त्यही भएर उहाँहरूलाई केही नभन्ने, त्यहाँबाट लिएर हिँड्ने, बेलुका चाहिँ त्यहीँ छोड्ने। वातावरणमा भएको कुनै पनि त्यो उसलाई लिन्छ फाल्छ भन्ने चाहिँ उही हाम्रो वन मन्त्रीले चाहिँ रुखले कार्बन डाइअक्साइड दिन्छ अनि उसले फाल्छ भनेर भन्छ नि, त्यस्तै खालका।
भनेपछि यो वातावरणमा रहेको विषादी चिज सर्पले लिन्छ भन्ने त्यो गलत हो?
त्यो गलत हो, होइन, त्यो चाहिँ एकदमै गलत हो। कुनै पनि सर्पलाई चाहिँ मारेको छैन।
मार्नु
पहाडमा चाहिँ मैले एउटा मारेँ, त्यो मार्दाको राति सपनामा चाहिँ आएर अब त्यो मैले हो कि के हो, मेरो जोडा मार्दिस भन्दै रोएको थियो, को आएर रोएको थाहा भएन। त्यसपछि चाहिँ मैले सर्प मार्न हुन्न भन्ने त त्यति बेलादेखि नै लागेको थिएँ। धार
सर्पा तपाईँले मार्नु भएको छैन, जहिले पनि सर्पा निकाल्नुहुन्छ र सुरक्षित ठाउँमा लगेर सर्पा छोडिदिनु।
छोडिदिने।